अभिवादन, जय मसीह, सालोम गर्दै आजको वचनको सेवामा म हाम्रा चर्चका मेम्बर्सहरू साथै युट्युबमा हुनुहुने हामी सबैको निम्ति आजको वचनको सेवामा म स्वागत गर्न चाहन्छु। आजको वचनको सेवा हामीले पहिलो शमूएलको पुस्तक 15 अध्यायबाट हामीले लिएका छौँ। म आज तपाईँहरूको बिचमा पहिलो शमूएलको पुस्तक 15 अध्यायदेखि 6 पदसम्म पढ्न चाहन्छु। हुन त यो सबै अध्याय पढ्नुपर्ने हो, तर समयले अलिकति कम मिल्छ कि भनेर मैले यहाँसम्म पढ्नेछु र यसबाट भएका गहिरा अनि गुप्त कुराहरूबाट हामी सिक्ने कोसिस गर्नेछौँ। शमूएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे, यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाईगोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। यसकारण साउलले सेनालाई बोलाएर तलैममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र यहुदाका 10,000 मानिसहरू थिए। साउल अमालेको सहरमा गए र त्यहाँ साँगुरो खोजमा केही समयसम्म बसे। तब उनले केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाओ कि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहौ, किनभने इजरायल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ। यसै कारण केनीहरूले अमालेकीहरूलाई छोडे। म तल पढ्छु है। तब हबीलादेखि मिश्रको पूर्व सिमानामा भएको सुरसम्मै अमालेकीहरूलाई साउलले आक्रमण गरे। उनले अमालेकीहरूको राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरबारले मारे। तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाईगोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। आमेन। परमेश्वरको वचन पढाई सुनाई बुझाइमा हामी सबैजनालाई आशिष मिलोस्। आज हामीले पहिलो शमूएलको पुस्तक 15 अध्याय 1 देखि लिएर 9 पदसम्म हामीले पढेका छौँ। तपाईँले यो अध्यायलाई घर गएर पुरै पढ्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। आजको वचनको शीर्षक म तपाईँहरूको बिचमा राख्न चाहन्छु, साउलको राज्य किन असफल भयो? आजको वचनको शीर्षक साउलको राज्य किन असफल भयो भनेर आज हामीले यस विषयमा चर्चा गर्नेछौँ। म तपाईँहरूको बिचमा चारवटा बुँदाहरू राख्नेछु। चारवटा बुँदाबाट हामी प्रष्ट हुनेछौँ कि साउल राजा आफ्नो राज्यकालमा किन असफल हुन पुगे। हामीले सकारात्मक कुराबाट पनि सिक्छौँ भने अरूको नकारात्मक जीवनबाट पनि हामीले हाम्रो जीवनमा पाठ सिक्छौँ। आज राजा साउलको असफलताबाट हामीले पाठ सिक्यौँ भने हामीलाई हाम्रो काम गर्ने क्षेत्रमा, हाम्रो सेवकाईको क्षेत्रमा, हाम्रो जुनसुकै हामीलाई सुम्पिएको कामको क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुन्छ। उनको असफलताबाट हामीले सिक्न सक्छौँ। म तपाईँहरूको बिचमा राख्न चाहन्छु, साउल बेन्यामिन कुलको एकजना व्यक्ति थिए। साउलको पहिलाको काम थियो भेडा बाख्रा चराउने। इजरायलको इतिहासलाई यदि हामीले हेर्ने हो भने इजरायलमा भेडा बाख्रा चराउनेलाई त्यति राम्रो मान्यता दिइँदैन थियो। त्यसकारण तपाईँले वचनमा हेर्न पाउनुहुन्छ, राजा दाउद पनि भेडा गोठाला थिए। राजा दाउदका दाई शम्माह, एलियाब सेनामा फौजमा कप्तान थिए, लडाइँलाई नेतृत्व गर्ने व्यक्ति थिए। तर दाउद आठौँ छोरा, कान्छो छोरा, उनी घरको सानो तुच्छ काममा काम गर्ने जिम्मा पाएका थिए। त्यस्तै राजा साउल राजा हुनभन्दा अगाडि उनी एउटा सामान्य काम गर्ने, एउटा घरको एउटा तुच्छ एउटा चाहिँ भेडा गोठाला गर्ने व्यक्ति थिए। परमेश्वरले एउटा तुच्छ काम गर्ने व्यक्तिलाई, एउटा सामान्य भेडा बाख्रा हेर्ने व्यक्तिलाई परमेश्वरले राज्य अभिषेक गर्ने मौका दिनुभयो। म तपाईँलाई बताइदिन चाहन्छु, राजा शावल इजरायलको इतिहासको पहिलो राजा हो। इजरायलीहरूले हामीलाई राजा दिनुहोस्, हामीलाई राजा दिनुहोस् भनेर बारम्बार परमेश्वरसँग पुकारा गरेको कारणले गर्दा परमेश्वरले उनीहरूलाई राजा दिनुभएको थियो। वास्तवमा इजरायलीहरूको बीचमा राजा हुन जरुरी थिएन, किनकि राजाहरूका राजा परमप्रभु नै हुनुहुन्थ्यो। यसकारण मानिसहरूको ढिट भएको कारणले गर्दा परमेश्वरले राजाको रूपमा साउललाई दिनुभएको थियो। सबै कुरा दिन कट्दै थियो, राम्रै थियो, तर राजा शावलको जीवन असफल भयो, उनको कार्यकाल सफल हुन सकेन। यसकारण उनको जीवनमा हामी गल्ती र अपराधहरू र अनाज्ञाकारिताको कुराहरू हामी राजा शावलको जीवनमा देख्दछौँ। यसकारण म तपाईँहरूको बीचमा विलम्ब नगरिकन राजा शावलले राज्य सञ्चालन गर्न असफल भएका चारवटा कारणहरू म तपाईँहरूको बीचमा राख्न चाहन्छु। पहिलो नम्बरमा राजा शावलले आफ्नो काम चाहिँ अधुरो गरे, अथवा अधुरो काम उनको एक नम्बरमा हामी हेर्छौँ अधुरो काम। उनले आफ्नो काम चाहिँ अधुरो अपुरो राखे, उनले कामलाई पूर्णता दिन सकेनन्। र म तपाईँलाई बताइदिन चाहन्छु, उनी असफल हुनको पहिलो कारण थियो उनलाई दिएको जिम्मेवारी पुरा गर्न उनले सकेनन् अथवा कामलाई पूर्णता दिन सकेनन्। कसरी? किनकि परमेश्वरको आज्ञा के थियो? 3 पदमा हेरौँ त, 15 अध्यायको 3 पदमा, अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम पार। उनीहरूका पुरुष स्त्री केटा केटी दुध खाने बालकहरू गाई गोरु भेडा बाख्रा ऊँट र गधा सबैलाई नाश गर। परमेश्वरको आज्ञा थियो साउललाई कि अमालेकीहरूलाई मार, अमालेकीहरूको कुनै पनि थोकलाई तैँले चाहिँ नछोड्नु, त्यसलाई नाश गरिदिनु। मैले बेलुकीको बाइबल स्टडीमा नि भन्ने गरेको छु, परमेश्वरले फरक फरक धारमा फरक फरक तरिकाले परमेश्वरले आफ्ना सेवकहरूलाई काम दिनुहुन्छ अनि त्यो कामप्रति कति वफादारसँग उसले निभाएको छ त्यो परमेश्वर हेर्न चाहनुहुन्छ। राजा शावललाई आज्ञा थियो कि तैँले अमालेकीसँग युद्ध गरेर फर्कँदा त्यसबाट तैँले केही पनि थोक नलिनु, सबै कुरालाई नाश गरिदिनु, दुध खाने बच्चालाई पनि नछोड्नु, स्त्रीलाई पनि नछोड्नु, पशुपन्छीलाई पनि नछोड्नु, सबैलाई नाश गर्नु भनेर परमप्रभुले भन्दै हुनुहुन्थ्यो। यदि अमालेकीलाई किन नाश गर्ने भनेर यदि तपाईँ भन्नुहुन्छ भने मलाई सङ्गतिपछि प्रश्न सोध्न सक्नुहुन्छ। त्यसकारण अहिले त्यस विषयतिर हामी जाँदैनौँ। तर परमेश्वरको कामलाई उनले अधुरो राखे। म तपाईँलाई आज बताइदिन चाहन्छु, काम सुरु गर्नु ठुलो कुरो होइन, काम सुरु गर्नु ठुलो कुरो होइन, कामलाई पुरा गर्नु ठुलो कुरो हो। कामलाई सुरु जसले पनि गर्न सक्छ, तर कामलाई गन्तव्यमा पुर्याएर पूर्णता दिनु त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। राजा शावलले काम गरे तर परमेश्वरको पुरा काम गरेनन्। कसरी गरेनन्? किनकि परमेश्वरले भन्नुभएको थियो सबै थोकलाई नाश गर्नु, तर मोटा मोटा असल मानिने ती सबै पशुलाई उनले जोगाएर राखे र 75% काम राजा शावलले पुरा गरे, तर 25% कामले उनको 75% को कामलाई पनि ड्यामेज गरिदियो। उनले परमेश्वरको कामलाई पूर्णता दिन सकेनन्, परमेश्वरको कामलाई पुरा हुन दिन सकेनन्। त्यसकारण परमेश्वरको आज्ञालाई जब हामी मान्दछौँ भने हामीले आफ्नो कामलाई पूर्णता दिन सक्नुपर्छ। मण्डली सुरु गर्नु ठुलो कुरो होइन। आज प्रार्थना भयो, दुईजना लागेर भोज दिइयो, प्रार्थना गरियो, भोलिबाट सङ्गति सुरु भयो, सङ्गति सुरु भयो, सुरु भयो। सुरु हुनु ठुलो कुरो होइन, तर त्यो सुरु भएको थोकलाई लगाएर पूर्णता गर्नु ठुलो कुरा हो। अहिले मैले परमेश्वरको काम 15 वर्षबाट यो काम गरिरहेको छु। मेरो जीवनमा कति कठिनाइ र आपतहरू समस्याहरू आइलागे, तर पनि हर सबै परिस्थितिहरूमा पनि मैले परमेश्वरको कामलाई रोकेको छैन। आजको दिनसम्म त्यसलाई सञ्चालन गरेर पुरा गर्ने होडमा छु, म पुरा गर्ने दाउमा छु। म यस संसारमा रहेसम्म परमेश्वरको कामलाई पूर्णता दिन चाहन्छु। यसकारण काम सुरु गर्नु ठुलो कुरो होइन, कामलाई पूर्णता दिनु ठुलो कुरा हो। यदि तपाईँ आज बेलुकी बर्दघाटबाट तपाईँ काठमाडौँको यात्रामा तपाईँ यदि गाडीमा बस्नुहुन्छ, तपाईँलाई लगेर नारायणघाटमा लगेर ओह्राली दिन्छ भने त्यो गाडीवालाको जिम्मेवारी पुरा भएन। उसको गन्तव्य उसले काठमाडौँसम्म पुर्याउनु पर्छ। उसले सुरु गरेको बर्दघाटबाट हो भने उसले काठमाडौँमा लगेर ओह्राल्न पर्छ सुरक्षित साथ, अनि त्यो चाहिँ पूर्णता हो। यसकारण हाम्रो जीवनमा परमेश्वरले तपाईँलाई के काम दिनुभएको छ त्यो चाहिँ तपाईँले पूर्णता गर्नुपर्छ। तपाईँलाई मण्डलीले जिम्मेवारी दिन्छ, कसैलाई जुत्ता चप्पलको राख्ने, कसैलाई सरसफाइको, कसैलाई चाहिँ भान्सा कोठाको, कसैलाई भित्रपट्टिको मर्मत र सुरक्षाको, कसैलाई विभिन्न प्रकारको सञ्चालन गर्ने काम, कसैलाई लिडरहरू गर्ने कामहरू मण्डलीले तपाईँलाई दिएको छ भने तपाईँले त्यो कामलाई सुरु गरेर ओके भनेर सहमति जनाउन ठुलो कुरो होइन, तर त्यो कामलाई तपाईँले निरन्तरतासँग आफ्नो जिम्मेवारी पुरा गर्नु ठुलो कुरा हो। यसकारणले त्यो कामलाई पुरा गर्ने ठुलो कुरा हो। त्यसकारण शाऊलले परमेश्वरले दिएको आज्ञालाई पुरा गर्न सकेको हामी देख्दैनौँ। मोटा मोटा पशुलाई बचाइराखेर अनि उसले चाहिँ परमेश्वरको विरुद्ध पाप गरेको छ। यसकारण राजा शाऊल असफल हुनुको पहिलो कारण हो अधुरो काम गर्नु, अधुरो काम गर्नु, अधुरो काम गर्नु। दोस्रो नम्बरमा तपाईँहरूको बिचमा लैजान चाहन्छु। दोस्रो राजा शाऊल असफल हुनुको दोस्रो कारण हो उनले बहाना बनायो। कहाँ लेखेको छ? 15 पदमा लेखेको छ। शाऊलले जवाब दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ। यो कसले सोधेर कसले भनेको हो? शमूएलले सोधेको हो, शाऊलले उत्तर दिएको हो। पाप भइसकेपछि, गलत भइसकेपछि। अब सुन्नुहोस्, दोस्रो नम्बरमा राजा शाऊलले बहाना बनायो। कसरी बहाना बनायो? यहाँनिर उसले आफूलाई सच्याउन सक्थ्यो। ख्याल गर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। यहाँनिर राजा शाऊलले गल्ती भइसकेको छ र उसले आफूलाई सच्याउन सक्थ्यो, पश्चातापमा डोरिन सक्थ्यो, प्रार्थना गर्न सक्थ्यो, आफ्नो स्वीकार गरेर मानिलिन सक्थ्यो। तर उसले यति बेला के गरिरहेको छ? अझै उल्टो के भन्दैछ? होइन प्रभु, तपाईँलाई बलिदान चढाउनको लागि जोगाएर राखेको हो भनेर चाहिँ उसले बहाना बनाउँछ, बहाना बनाउँछ। यो बहाना बनाउने काम चाहिँ कहाँबाट आएको हो भनेर भन्नुहुन्छ भने अदनको बगैँचाबाट आएको हो। यो अदनको बगैँचाबाट आएको। परमेश्वरले अदनको बगैँचामा आज्ञा कसलाई दिनुभएको थियो? आदमलाई दिनुभएको थियो। अनि परमेश्वरबाट त्यो काम गलत भइसकेपछि परमेश्वरले सबैभन्दा पहिला अदनको बगैँचामा आएर उहाँले आदमलाई बोलाउनु भयो, खोज्नुभयो र उहाँले एउटा प्रश्न गर्नुभयो, आदम तँ कहाँ छस्? अनि परमेश्वरले एउटा प्रश्न गर्नुभयो, तैँले यो के गरिस्? सुन्नुहोस् है, तैँले यो के गरिस्? अनि आदमले यसो भन्यो, तपाईँले एउटा केटी बनाइदिनु भएको छ नि, मलाई निन्द्रामा मस्त पारेर एउटा हाडको हाड मासुको मासु बनाइदिनु भएको छ नि, हो त्यसले गर्दाखेरि हो। अनि परमेश्वरले ए हो त्यसो हो, त्यसो हो भने म हब्बालाई सोध्छु। अनि परमेश्वरले हब्बालाई सोध्नुभयो, ए हब्बा तैँले यो के गरिस्? अब परमेश्वरले यहाँ दुइटै बुढाबुढीलाई चान्स दिँदै हुनुहुन्छ है, हेर्नुहोस् है। कहिलेकाहीँ घरमा यदि गल्ती र अपराध भइदियो भने परमेश्वरले हब्बालाई सोध्न त जरुरी थिएन, परमेश्वरले आदमलाई सोधिसक्यो, आज्ञा पाएको आदम नै थियो। तर परमेश्वरले यहाँनिर श्रीमतीलाई पनि सोध्नुको कारण के हो जस्तो मलाई लाग्छ भने, कतै श्रीमानले छोडेको कुरा, श्रीमानले नबुझेको कुरा, श्रीमानले स्वीकार नगरेको कुरा कतै हब्बाले पो स्वीकार गर्छ कि, उहाँले त्यहाँनिर मौका दिँदै हुनुहुन्छ कि। अनि परमेश्वरले हब्बालाई सोध्नुभयो, हब्बा तैँले यो के गरिस्? हब्बा पनि श्रीमानको कुरामा सहमत भई, हे प्रभु मैले होइन के, तपाईँले जो सर्प बनाउनु भएको छ नि, हो त्यो सर्पले गर्दाखेरि यो भएको हो। हब्बाले पनि त्यही भन्यो। बिचरा लास्टमा गएर त्यही सर्प नै घानमा पर्यो। अनि परमप्रभुलाई थाहा छ कि आदम र हब्बाले बहाना बनाएको हो भनेर। अनि परमेश्वरले सर्पलाई पनि सोध्नुभयो, तैँले यो के गरिस्? अब उत्तर छैन। अब यहाँनिर हामी के बुझ्नुपर्छ भने आदमलाई ग्रेट चान्स, सुन्नुहोस् है, यहाँनिर आदमलाई ग्रेट चान्स थियो यहाँनिर, तैँले यो के गरिस् भन्दा उसले भन्नुपर्ने थियो, प्रभु मैले तपाईँको आज्ञालाई तोडेँ, तपाईँले नगर नछो नखा भनेको कुरालाई मैले खाएँ, गरेँ, बिराएँ। प्रभु मेरो जीवनको पहिलो गल्ती हो, मलाई क्षमा गरिदिनुहोस्। सच्चिने मौका थियो कि थिएन? थियो। अब आदमले त भनेन, तर उनले हब्बालाई पनि सोध्नुभयो, हब्बाले भन्छ कि भनेर स्वीकार गर्नुहुन्छ कि भन्ने परमेश्वर अपेक्षा गर्नुभएको थियो, तर हब्बाले पनि त्यो कुरो गरेन, अन्ततः उतापट्टि इसारा गरी। यहाँनिर साउललाई पनि त्यही भएको छ। साउललाई पश्चाताप गर्ने, सुधार्ने, आफ्नो बहानालाई नबनाएर आफ्नो गल्तीलाई स्वीकार गर्ने मौका साउलले पाएको छ। याद गर्नुहोस्, तपाईँ नेतृत्वमा हुनुहुन्छ, तपाईँ कुनै सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ, तपाईँलाई पनि कुनै कामको जिम्मा कसैले दिएको छ, चाहे व्यापारको, चाहे बिजनेसको, चाहे सङ्घ संस्थाको, चाहे अफिसियल कुराहरू, चाहे परमेश्वरको सेवकाई गर्ने कामको जिम्मा यदि तपाईँले पाउनुभएको छ, तर तपाईँले पाउनुभएको जिम्मेवारीबाट तपाईँले गल्ती गरी पठाउनु भयो भने त्यो बहाना बनाउन छोडेर तपाईँले एक्सक्युज गर्नुपर्छ, तपाईँले क्षमा माग्नुपर्छ, तपाईँले आफ्नो भुललाई सुधार गर्नको निम्ति तपाईँको मालिक कहाँ तपाईँले आफ्नो निवेदन राख्नुपर्छ। यहाँनिर साउलले के भन्दैछ थाहा छ तपाईँलाई? परमेश्वरको आज्ञा सिधै छ, तैँले अमालेकको कुनै पनि कुरालाई नाश गरिदिनु। फाइनल। परमेश्वरको आज्ञा फाइनल हुन्छ, फाइनल कमान, न घटाउने न थप्ने। तर यहाँनिर उसले यो कुरा भनिसकेपछि साउलले भन्नुपर्ने थियो, प्रभु मैले त्यो असल असल भेडा मैले जोगाएँ, यो चाहिँ मेरो भुल थियो, यो चाहिँ मेरो गल्ती थियो। तर उसले बहाना बनायो। हेर्नुहोस् है, परमेश्वरले जहिले पनि जसलाई पनि मौका र अप्सन दिनुहुन्छ। हामीले गएको हप्ताको वचन सुनेका थियौँ नि, मनस्से राजाले जस्तो पाप चाहिँ कुनै राजाले पनि गरेन होला, मैले मेरो बुझाइ अनुसार। तर उसले आफ्नो पाप र भुललाई स्वीकार गर्छ के, ऊ विनम्र भएर झुक्छ के, अनि ऊ चाहिँ प्रार्थना गर्छ परमेश्वर, प्रभु मेरो जीवनबाट यो भुल भयो। तर परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्छ अनि परमेश्वरले उसलाई बेबिलोनको हातबाट निकालेर इजरायल मात्रै ल्याउनुहुन्न, उहाँले इजरायलमा ल्याएर फेरि त्यही राजगद्दीमा बसाल्नुहुन्छ। आमेन। यस, तपाईँबाट गल्ती हुनु ठुलो कुरो होइन। याद गर्नुहोस् है, म फेरि दोहोऱ्याइदिन्छु, तपाईँ र म मानव हो, गल्ती हुन्छ, गल्ती गर्नु ठुलो कुरो होइन, तर गल्ती भइसकेपछि त्यसलाई स्वीकार गर्ने चाहिँ महानता हो। हामी त कस्तो मान्छे, गल्ती गरी पठाउँछौँ, अन्तमा त्यो गल्ती सच्चिने मौका आउँदाखेरि हामी त्यो गल्तीलाई बहानाको लेप टाँसेर हामी अगाडि डिजाइन गरिदिन्छौँ अनि हामीलाई सच्चिने मौका मिल्दैन। मैले नेपालीमा एउटा घटना पढेको छु। एउटा घरमा, एउटा मालिकको घरमा चाहिँ गल्ती भयो भने चाहिँ श्रीमानले आएर श्रीमतीलाई सोध्छ, तिमीले यो किन यसो गर्यौ भन्यो भने, ए छोराले गर्दा हो भनेर भन्छ अरे। अनि छोरालाई सोध्यो भने नोकरले गर्दा हो भनेर भन्छ अरे। अनि नोकरलाई सोध्यो भने चाहिँ यो कुकुरले गर्दा भएको भन्छ अरे। कुकुर के हिँड्ने कुकुर, आची खाने कुकुर हो, त्यो कुकुरले गर्दा भयो। अनि कुकुरलाई सोध्यो भने मेरो पुच्छरले गरेको भन्छ अरे। ल हेर्नु, यस्तो प्रकारको समाजमा हामी बाँचिरहेका छौँ कि गल्ती त कसैले पनि स्वीकार गर्न चाहन्न, न कुकुरले पनि, कसैले चाहँदैन। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँबाट भयो गल्ती भने तपाईँले आफ्नो गल्ती सच्याउनको लागि बहाना नबनाउनुहोस्, बहाना नबनाउनुहोस्। हितोपदेश 28 अध्यायको 13 वचन मलाई यस घडी याद आइरहेको छ। यदि त्यो खण्ड हामी पढ्यौँ भने चाहिँ हामी बुझ्नेछौँ कि त्यो वचनमा के लेखिएको छ। एकजना कसैले चर्को गरी पढिदिनुहोस् त, ल पढिदिनुहोस्। हितोपदेश 28:13।
आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, जसले स्वीकार गर्छन् र त्याग्छन् त्यसले कृपा पाउँछ।
हुँदैन हो, जसले आफ्नो गल्तीलाई लुकाउँछ त्यो पापी हो, तर जसले आफ्नो गल्तीलाई स्वीकार गर्छ, वचनले भन्छ त्यसले कृपा पाउनेछ। राजा साउललाई यहाँ सच्चिने मौका थियो, अप्सन थियो। एक नम्बरमा उसले आफ्नो काम अधुरो पार्यो, दुई नम्बरमा उसले बहाना बनायो। परमेश्वरले जस्तोसुकै पापलाई पनि क्षमा दिन सक्नुहुन्छ, उहाँ करुणावान हुनुहुन्छ। राजा शाउल पछिको राजा हो दाउद। सुन्नुहोस् है, साउलले के पाप गरेर दाउदको पापलाई हेर्नुहोस् त, अर्काको श्रीमतीलाई ल्याउनु, अर्काको श्रीमानलाई लडाइँमा मरवाउनु, कति कठोर पाप गरेको हामी देख्छौँ। साउलको भन्दा डरलाग्दो पाप राजा दाउदको देख्छौँ। तर म दुईटा राजालाई कम्पेयर गरेर हेर्छु, दाउदले पश्चाताप गर्यो। आमेन भन्नुहोस् त। दाउदले पश्चाताप गर्यो, दाउदले पश्चाताप गर्यो। ओ दाउदले भन्छ, मबाट पवित्र आत्मा नलैजानुहोस्, मलाई धुनुहोस्, तपाईँको हिसाबले मलाई धोएर मलाई चोखो बनाउनुहोस्। यस, यो हो पश्चाताप। पाप ठुलो कुरो होइन, पापबाट पश्चाताप ठुलो कुरो हो। साउल सच्चिन सक्थ्यो, साउल राजगद्दीमा स्थापित हुन सक्थ्यो, तर उसले बहाना बनायो, तर उसले स्वीकार गरेन। हामी कतिपटक हामीलाई दिएको जिम्मेवारी हामीले पुरा गरेनौँ भने, हामी चुक्यौँ भने चाहिँ बरु भन्नुहोस्, म चुकेँ, मैले बिराएँ, मैले जानिनँ, मैले बुझिनँ, मबाट भयो गल्ती। हामी व्यापारमा घाटा हुने व्यक्ति, हामी बिजनेस गर्नेमा घाटा हुने व्यक्ति, हाम्रो जीवनमा घाटा र समस्या आउने कारण के हो भन्दा हामीले हाम्रो घरमा भत्केको जिम्मा हामी अर्कालाई दिन्छौँ। फलानाको कारणले गर्दा हो, घरमा यदि केही बिग्रियो भने चाहिँ तैँले गर्दा हो, तैँले गर्दा हो भनेर चाहिँ एकले अर्कालाई थोपर्ने बानीले हाम्रो परिवार बिग्रन्छ। हामी सबै प्रकारको हाम्रो जिम्मेवारीको हामीले क्रेडिट हामी आफैले लिनुपर्छ। विदेशमा त्यस्तो हुन्छ, विदेशमा आफ्नो कामको जिम्मा आफैले लिनुपर्छ। तर हामीमा के छ, बिजनेसमा व्यापारमा हामीमा के छ भने हामीले आफ्नो त्यो कामको जिम्मा लिँदैनौँ कि, अनि त्यो अरूले गरेको हो भनेर हामी थोपर्छौँ, अनि हाम्रो जीवनमा त्यो प्रगति आउँदैन। यसकारण हामी आदमका सन्तान हौँ जरुर, तर ख्रिस्टको रगतले फेरि हामी पखालिएर नयाँ भएका छौँ। यसकारण हाम्रो जीवनबाट गल्ती र पाप हुन्छ भने हामीले त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। दाउदले स्वीकार गरे र व्यभिचार जस्तो डरलाग्दो पापबाट पनि उनले मुक्ति पाए। त्यसकारण पश्चाताप गरेर साउल सच्चिन सक्थे, तर साउलले चाहिँ बहाना बनाएको कुरा हामी देख्न सक्छौँ। तेस्रो नम्बर हामी हेरौँ, परमेश्वरको नामको फाइदा उठाए। परमेश्वरको नाउँको फाइदा उठाए कहाँ लेखिया छ? 21 पदमा लेखिया छ, लुटको मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन् भन्यो। कसले भन्यो? साउल राजाले। अब परमेश्वरले नाश गर्न भनेको कुरा, परमेश्वरले नाश गर्न भनेको कुरा नाश गरेन, बचायो, जोगायो। हेर्नुहोस् है, आफैले लोभिएर। अब यहाँनिर ध्यान दिनुहोस् है, यो अलि मजाको छ। अनि जोगाएर राख्यो। अन्तमा चाहिँ प्रश्नको उत्तर परमेश्वरले जिम्मेवारी माग्नुभयो, तैँले चाहिँ किन चाहिँ त्यसलाई नाश गरिनस् भनेर भन्दाखेरि चाहिँ उसले के भन्छ थाहा छ? मैले तपाईँलाई बलिदान चढाउन राखेको हो नि त प्रभु, कहाँ मैले त्यस्तो गलत काम गर्छु र? मैले त यो मोटो मोटो राखेको त तपाईँलाई बलिदान चढाउनु हो। अनि यो भन्ने बित्तिकै शमूएलले अगमबाणी बोल्छन्। के अगमबाणी बोल्छन् हेर्नुहोस् त, 22 पदमा हेर्दा एकचोटि। तर शमूएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। आमेन। हो, उसले यहाँ के गर्दैछ तेस्रो नम्बरमा? गल्ती गरी पठायो, पाप गरी पठायो। अब त्यो गल्ती भयो भनेर स्वीकार गर्न उसले मानेन, ऊ जिद्दी भयो। अन्तमा उसले के गर्यो? त्यो गल्ती ढाक्नलाई ट्याक्क ल्याएर परमेश्वरको नाम ढक्क राखिदियो। कस्तो बाठो। खासमा त्यो मोटो पशु चाहिँ उसले आफ्नो लागि लिएको थियो। राजा साउलले त्यो मोटो मोटो पशु चाहिँ आफ्नो लोभको कारणले गर्दा त्यो परमेश्वरलाई बलिदान चढाउने उद्देश्यले उनले त्यो पशु राखेका थिएनन्, तर त्यो पशु आफ्नै लागि उनले बचाएका थिए। त्यसकारण परमेश्वरले मान्छेको हृदय जान्नुहुन्छ। यसकारण परमेश्वरले त्यसको विषयमा छलफल गर्दा उसले भन्छन् कि मैले तपाईँलाई बलिदान चढाउनलाई हो। कति बाटो आफ्नो फाइदाको लागि परमेश्वरको नाउँ जोडिदियो। अहिले यो धेरै बाठो इसाईहरूले गर्छ यस्तो। धेरै बाठो इसाईले एकदम बठ्याइ गर्नेले। जस्तो उदाहरणको लागि मैले अघि बिहान पनि व्रतघाटमा भन्दै थिएँ, यदि कसैलाई सङ्गति जान मन परेन, बाटैमा भेट भयो शनिबारको दिन, अनि बाटोमा भेट हुँदाखेरि तपाईँ सङ्गति जाने होइन भन्यो भने आज मलाई अगुवाई छैन। अब उसले अगुवाई छैन भनिदियो। अब मलाई बताउनुहोस् त, सङ्गति नै जान अगुवाई नहुने मान्छे कस्तो होला? सङ्गति नै जानलाई अगुवाई नआउने मान्छे कस्तो होला? उसलाई जान मन ला छैन, म जान्न भन्यो भने म पापी हो भन्ने, म नराम्रो मान्छे टोपलिन्छु, बरु अगुवाई छैन भनिदिएपछि त अगाडि परमेश्वरको नाउँ ढ्वाक्क राखिदिएपछि त म ठिक हुन्छु। त्यसकारण हामीले कतिवटा कुरा परमेश्वरको नाउँलाई अगाडि राखिदिन्छौँ र हामी ठिक देखिन चाहन्छौँ मान्छेको अगाडि। यहाँ साउलले त्यही गरे हो, आफ्नो गल्ती र पाप लुकाउनलाई परमेश्वरलाई अगाडि राखिदिने, परमेश्वरको नाउँलाई अगाडि राखिदिने, यो चाहिँ मिल्दैन, यो चाहिँ मिल्दैन। आज कतिजना व्यक्तिले यही भन्छ, मलाई अगुवाई भएन रे, टोयलेट जान अगुवाई गर्न हुने, सङ्गति आउन अगुवाई नहुने, बरु सफा भन्नुहोस् न, आज मेरो विशेष काम पर्यो, म त्यहाँ नजाई जानै पर्ने काममा मलाई जानु पर्यो, यो हप्ता चाहिँ म मिस भएँ, बरु मेरो भेटी लिएर गइदिनुहोस्, अब अर्को हप्ता त म छुट्दिनँ, योचोटिमा सिधै भन्नुहोस् न। किन त्यहाँनिर अगुवाई र गुवाई राख्न पर्यो? परमेश्वरको नामलाई किन बिटुलो पार्नु पर्यो? किनकि परमेश्वरको नाउँलाई अगाडि राखेर आफू ठिक देखिन खोजेको हामी साउललाई देख्दछौँ। आज हामी विश्वासको जीवनमा पनि यही भइरहेको छ। तपाईँ नेतृत्वमा हुनुहुन्छ, तपाईँलाई जिम्मेवारी दिएको छ भने परमेश्वरको नामको गलत फाइदा नउठाउनुहोस्। आफ्नो गल्ती ढाक्नलाई परमेश्वरको नाउँलाई नजोड्नुहोस्। यो चाहिँ एकदमै चुनौतीपूर्ण कुरा हो। आज्ञा पालन, अनि शमूएलले भन्नुहुन्छ आज्ञा पालन महत्त्वपूर्ण कुरा हो। तन्त्र मन्त्रको पाप जस्तै हो। यदि तैँले चाहिँ परमेश्वरको आज्ञालाई छोडेर अरू काम गर्छस् भने त्यो त तन्त्र मन्त्रको जस्तै पाप हो। अनि तैँले होमबलि र बलिदानभन्दा बढी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ। त्यसकारण परमेश्वरले साउललाई त्याग्नुको पछाडि, उनको राज्य सञ्चालनमा गिरावट आउनुको पछाडि तेस्रो कारण हो परमेश्वरको नामको गलत फाइदा उठाउनु। आज संसारमा कतिपय ठाउँमा मण्डलीको नाममा, परमेश्वरको नाममा कतिवटा व्यक्तिहरूले फाइदा उठाइरहेका छन्। केही महिना अगाडि मलाई एकजनाले फोन गरे, ठाउँ पनि भन्दैन, नाम पनि भन्दैन। अनि ती व्यक्तिले मलाई फोनमा कुरा गरे, यस्तो दुःख गुनासो राखे मसँग। याद गर्नुहोस्, होसियार गर्नुहोस्, अहिले पनि समाजमा यस्तो परमेश्वरको नाउँ बेच्ने मान्छेको बिगबिगे छ। म तपाईँलाई होसियारी र चेतावनी गराउन चाहन्छु। मलाई यति दुःखको कुरा गरे त मान्छेले, मेरो आमा यस्तो छ, म डेरामा बसेको छु, म यस्तो छ, म वहाँबाट निकाला भएँ, यस्तो गर्यो उस्तो गर्यो, हो म त प्रभुमा यसरी हिँडिरहेको थिएँ, म सङ्गति हिँडिरहन्छु। यसो सुन्दाखेरि चाहिँ मलाई दया पनि लाग्यो कता कता। अनि त्यो भइसकेपछि अनि मैले चाहिँ त्यो इलाकाको एउटा पास्टरलाई फोन गरेँ। उसले हामीलाई बोलाउनुहोस्, कोठामा राख्नुहोस्, हामीलाई केही पैसा रुपियाँ दिनुहोस् सापटमा भनेर उसलाई म पैसा माग्दै थिएँ। अनि म बाइबलको एउटा पदलाई सम्झेँ, परमेश्वरको जन ढुकुर जस्तो सोझो र सर्प जस्तो चनाखो हुनुपर्छ। अहिले मण्डलीको चर्चभित्र पनि भेडा मात्रै पस्छन् भन्ने छैन, बाख्रा पनि पस्छन्। प्रभु येशूको नाम लिइसकेपछि हामीलाई दया लाग्नु स्वाभाविकै हो, राम्रै कुरा हो। तर याद गर्नुहोस्, मण्डलीमा सबै भेडा हुँदैनन्, मण्डलीभित्र बाख्रा पनि आउँछन्। कहिले कहिले म्या गर्छ, भेडाले भ्या गर्छ। मैले छुट्याइहाल्छु भेडा भ्या हो कि म्या हो। अनि मैले सम्बन्धित ठाउँमा फोन गरेँ। फोन गरेको म अचम्म परेँ। अनि मैले यता जिल्लाको अध्यक्षलाई पनि फोन गरेँ, यस्तो प्रकारको कुरा आएको छ, सहयोग लिएर जाने हो कि? अनि मैले फोन गरेँ। अनि वास्तवमा बुझेको त त्यो एक नम्बरको फ्रड रहेछ, एक नम्बरको फ्रड रहेछ त मान्छे। ठाउँ ठाउँमा गएर, प्रत्येक ठाउँमा गएर 35, 40, 50 हजार पैसा उठाउने, त्यहाँनिर झ्याम्म लिने, अनि अर्को ठाउँमा जाने, अर्को मण्डलीमा जाने, त्यहाँ पनि हजुर जय मसीह भन्ने, अनि त्यहाँ पनि 50-60 हजार उठाउने, अर्को ठाउँ पनि 1 लाख उठाउने। उसको पेसै त्यही रहेछ। अनि दुःखको कुरा गर्ने, आमा अर्काको घरमा बस्नुभएको छ भन्ने, म कोठामा छु भन्ने, मेरो सामान यस्तो ब्लक भएको छ, अनि मेरो सामान यस्तो प्रकारको कुरा गर्छन् कि पहिला सुरुमा 35 देखि 50 हजार उसलाई चाहिने प्रकारको कुरा गर्छन्। अनि हामीले मण्डलीको पैसा लगाएर आफ्नो गोजीको पैसा लगाएर दिन्छौँ। अनि 2-3 दिन चारचोटि हप्तामा चर्च पनि आउँछन्, भ्या पनि गर्छ।
सुन्नुहोस् है, भ्या गर्छ, अनि हामीलाई पनि ए भेडै रहेछ भन्ने हुन्छ। अनि पछि बुझ्दै जाँदा उसको सकल चेन्ज हुँदै जान्छ अनि फुत्त भाग्छ। मैले एकजना मात्रै होइन, अस्ति बर्दघाटमा तपाईँलाई थाहा छ, सुन चाँदी गहना गएर 2 लाख रुपियाँ पैसा चोरेर लिएर गए विश्वासीको नाममा। याद गर्नुहोस्, कोही विश्वासी आउँछ पहिला सावधान हुनुहोस्, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। परमेश्वरको नाउँ बेच्ने मान्छे धेरै छ। उसलाई कोठामा राखेर बाल तिर्दिनु भयो एकजना पास्टरले, नाम लिन्न म। त्यसपछि सुनको कुनै के गरे, सुन चाहिने कुनै त्यहाँ देखाउनु पर्ने भने सो गरे, अनि एक डेढ डेढ तोला लगाएर सुन पनि दिएछन् एक समयलाई। त्यो घरमा पुरै प्र्याक्टिसले चाहिँ पुरै नाटक गर्दा, पुरै फिल्म खेल्ने भन्दा राम्रो नाटक गर्दो रहेछन्। अनि लास्टमा बुझ्दै जाँदा उनी अत्यन्तै बढी फ्रड देखिए र 2 लाख बराबरको रुपियाँ पैसा क्षति भयो। थुप्रै छ यस्तो कि परमेश्वरको नाउँलाई बेच्ने, प्रभुको नाउँलाई बेचेर व्यापार गर्ने मान्छेहरू यो पृथ्वीमा कमी छैन। आज शाऊलको जीवनमा हामी देख्छौँ भने उनले पनि परमेश्वरको नाउँ बेचेका छन्। आफ्नो गल्तीलाई उसले स्वीकार गर्नुको बजाय उसले भन्दैछ, मैले यो भेडा त ल्याएको अवश्य हो, तर मैले यो भेडा चाहिँ मेरो स्वार्थको लागि लिएको होइन परमेश्वर, यो त मैले तपाईँलाई नै धन्यवाद दिन ल्याएको हो त। कति राम्रो कुरा सुन्दाखेरि, तर वास्तवमा त्यसको भित्री उद्देश्य त्यस्तो थिएन। उसको भित्री उद्देश्य थियो आफैले त्यो बलिदान आफैले लिनु खानु, लोभको कारणले यो भएको थियो। यसकारण म तपाईँलाई आज वचनबाट सचेत गराउन चाहन्छु कि तपाईँले कुनै नेतृत्व जिम्मेवारी पाउनु भएको छ, तपाईँबाट गल्ती भएको छ भने तपाईँले त्यो गल्तीलाई स्वीकार गर्नुहोस् र तेस्रो नम्बरमा परमेश्वरको नाउँको गलत फाइदा नउठाउनुहोस्। बरु कपडा मैल्यो म आज जान पाइनँ भन्नुहोस्, आज मेरो पेट दुख्यो भन्नुहोस्, जे हो त्यो भन्नुहोस्, तर अगुवाई भनेर चाहिँ नभन्नुहोस्। परमेश्वरको नाउँ चाहिँ नबेच्नुहोस्, परमेश्वरको नाउँलाई गलत ठाउँमा प्रयोग नगर्नुहोस्, परमेश्वरको नाउँलाई व्यापारको स्रोत नबनाउनुहोस्। आज कतिवटा येशू प्रभुको नाउँ व्यापारको स्रोत भएको छ। यहुदाले चाँदीको 30 सेकेलबाट उसले येशूको नाउँ व्यापार गर्न सुरु गरेको थियो र आज पनि यस्ता थुप्रै ठाउँमा व्यापार चलिरहेको छ, जसको हामी कडा विरोध गर्छौँ। राजा शाऊलले परमेश्वरको नाउँलाई बेचेको हामी देख्छौँ। चौथो नम्बरमा हामी देख्छौँ परमेश्वरलाई भन्दा मानिसहरूलाई खुसी पार्ने। चौथो कारण, परमेश्वरलाई भन्दा मानिसलाई बढी खुसी पार्ने। कहाँ लेखिया छ? 24 पदमा लेखिया छ। हेरौँ त, शाऊलले शमूएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। अरे ल हेर्नुहोस्, म मानिससँग डराएँ अरे, परमेश्वरको वचनको वास्ता छैन, परमेश्वरको वास्ता छैन। परमेश्वरले मलाई कुन ठाउँबाट भेडा चराउने मान्छेबाट ल्याएर राजगद्दीको सिंहासनमा राख्नु भएको छ, त्यो परमेश्वरको लेखाजोखा छैन, त्यो परमेश्वरको गुणगान छैन, त्यो परमेश्वरको वचनको आज्ञा छैन। उसलाई मानिसहरूको कुरा बढी चिन्ता छ। मानिसहरूलाई खुसी पार्ने कुरामा ऊ तल्लीन भएको देखिन्छ। उसलाई दिएको जिम्मेवारी मानिसले खुसी होउन् या नहोउन्, उसले पहिलो प्राथमिकता परमेश्वरलाई नै राख्नुपर्ने थियो, परमेश्वरको वचनलाई नै राख्नुपर्ने थियो। तपाईँले कुनै मिसनमा काम गर्दै हुनुहुन्छ, तपाईँ कुनै सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ भने मानिसहरूले के भन्छन् होइन, तपाईँको मालिकले के भन्छ त्यो ठुलो कुरा हो। मानिसले मान्छन् या मान्दैनन् त्यो ठुलो कुरो होइन। ठुलो कुरो तपाईँलाई दिएको आज्ञा के थियो त्यो ठुलो कुरा हो। मानिसहरूलाई खुसी पार्न हामी बसेका होइनौँ। कतिपटक मैले सुनेको छु, नाम भन्दिनँ, म उनीहरूको लागि प्रार्थना गर्छु, आज गुरुबाले बोलेको वचन चाहिँ मलाई मन परेन, ठिक छ, नो प्रब्लम। यदि तिमीलाई मन नपर्दैमा यो वचन सुध्रिँदैन, यो वचन परमेश्वरको जस्ताको छ त्यस्तै आउँछ। आफूलाई मन पर्दो वचन राम्रो रे, आफूलाई घोचेको वचन चाहिँ मन नपर्दो रे। यहाँ शाऊलको पनि त्यही हो गडबडी, उसलाई परमेश्वरको वचनको कुरा याद छैन, उसलाई मान्छेले मलाई के भन्छन् भन्ने कुरा। यसकारण तपाईँले आजको वचन नराम्रो छ भनेर यदि भन्नुभयो भने पहिला मैले गएर त्यसलाई विचार गर्छु कि साँच्चै नै मैले चाहिँ यो बोलेको वचन चाहिँ के मानिसहरूलाई मन नपर्ने वचन न हो त? के परमेश्वरलाई मन नपर्ने वचन हो त? के परमेश्वरले दिएको वचन चाहिँ के मैले हुबहु बोलिनँ त? के मैले गल्ती गरी पठाएँ त? एकपटक मैले फेरि विचार गर्छु। अनि विचार गर्दा पनि फेरि मैले त्यसलाई ओके पाएँ भने मान्छे खुसी हुनु वा बेखुसी हुन् मलाई त्यसको सरोकार हुँदैन। मैले परमेश्वरको वचन तितो भए पनि मैले बताउनै पर्छ। आमेन। तितो भए पनि मैले बताउनु पर्छ। मैले मानिसहरूलाई खुसी पार्न यो सेवा गरेको होइन, मैले यो सेवा परमेश्वरको राज्य विस्तारको लागि गरेको हो। यसकारण मान्छे खुसी हुन्छन् या खुसी हुन्नन् त्यो ठुलो कुरो होइन। परमेश्वरलाई तपाईँले, मैले, हामी सबैले हाम्रो मालिकलाई खुसी बनाउनु हाम्रो लक्ष्य हो। त्यसकारण राजा शाऊल परमेश्वरसँग नडराएर, परमेश्वरको उपस्थितिमा नडराएर मान्छेले के भन्लान् मलाई, मान्छेले मलाई कस्तो प्रकारको प्रतिक्रिया दिने हो, मान्छेको अगाडि मेरो इज्जत के हुने हो, उनी मान्छे केन्द्रित भएको देख्छौँ, परमेश्वर केन्द्रित भएको देख्दैनौँ। तपाईँलाई दिएको जिम्मेवारी तपाईँले मानिसलाई खुसी पार्नको लागि के चप्पल तपाईँले चप्पलको राख्ने तपाईँलाई जिम्मेवारी दिएको छ कि तपाईँले मानिसलाई खुसी पार्न गरेको हो या परमेश्वरलाई खुसी पार्न गरेको हो? परमेश्वरलाई खुसी पार्न गरेको हो। हामी उठौँ या खाउँ या पियौँ या जेसुकै गरौँ, हाम्रो हातमा दिएको काम हामी पुरा गरौँ, किनकि हामीले मानिसलाई खुसी पार्न सेवा गर्दैनौँ, हामी परमेश्वरलाई खुसी पार्न सेवा गर्छौँ। राजा शाऊलको राज्य ढल्नुको कारण, राजा शाऊलको राज्य सञ्चालनमा गडबडी आएको चौथो कारण हो, उनी परमेश्वर केन्द्रित नभएर उनी मानिस केन्द्रित भएको देखिएको छ। हरेक पास्टर, हरेक जिम्मेवार पाएको व्यक्ति जहिले पनि परमेश्वरको वचनलाई सठिक तरिकाले घोषणा गर्नै पर्छ। अहिले युट्युबहरूमा प्रस्पेरिटी गस्पल आइरहेको छ, खालि तिम्रो घर हुनेछ, तिम्रो जागिर हुनेछ, तिमीले यो पाउनेछौ, तिमीले त्यो पाउनेछौ भनेर अहिले हाइपर ग्रेसको शिक्षा आइरहेको छ, अहिले प्रस्पेरिटीको गस्पल आइरहेको छ, ओ अनुग्रहको शिक्षा आइरहेको छ, ओ हामीलाई अब पापको दण्ड छैन भनेर शिक्षा सिकाइएको छ। खालि तिमीले घर पाउँछौ, अमेरिकामा तिमी सेटल हुन्छौ, युकेको भिजा पाउँछौ, तिमी जापान जान्छौ, यो अगमबाणी बोलेर उसको प्रगतिको मात्रै कुरा गर्ने शिक्षा अहिले समाजमा आइरहेको छ। याद गर्नुहोस्, आज मान्छेको कान पनि त्यस्तै भइरहेको छ, आफूलाई मनपर्ने शिक्षा खोजिरहेको छ। तर मण्डली त्यही ठिक हो जसले पापमाथि विजय पाउने कुरा सिकाउँछ, जसले आज्ञा पालन गर्ने कुरा सिकाउँछ, जसले पापबाट पश्चाताप गरेर नयाँ जीवन पाउने कुरा सिकाउँछ, यस पृथ्वीमा ऊ तयारी भएर परमेश्वरको राज्यमा योग्य छ कि छैन त्यो कुरा सिकाउँछ। त्यो मण्डलीको शिक्षा तपाईँले मैले सुन्नुपर्छ। खालि प्रस्पेरिटी, खालि प्रस्पेरिटी, खालि हाइपर ग्रेस, खालि हाइपर ग्रेस। हामी मानिसलाई खुसी पार्न सेवा गर्दैनौँ। आज त्यस्तो सेवकाई बढेको मैले देखेको छु, त्यो ठाउँमा भिड जम्मा भएको मैले देखेको छु, जहाँनिर खालि घरको अगमबाणी बोलिन्छ, जागिरको अगमबाणी बोलिन्छ, त्यहाँभन्दा अरू अगमबाणी बोलिन्न। म नाम भन्दिनँ, मलाई थाहा छ, त्यही मान्छेको लाइन र ठेलामठेला छ। बाइबलले भन्छ दुईटा बाटो छ, एउटा साँगुरो बाटो, एउटा फराकिलो बाटो। साँगुरो बाटोमा मान्छे कम हुन्छ, याद राख्नुहोस्। स्वर्गको वर्गाकार 2400 किलोमिटरको वर्गाकार छ स्वर्ग। सबैजना स्वर्गमा अटाउँदैन, याद गर्नुहोस्। हामी छाँटिनुपर्छ, हामी काटिनुपर्छ। हामीले गलत कुरा सिकाउन सक्दैनौँ। मान्छेलाई मन पर्दैन भनेर यहाँबाट शिक्षा हामीले मनपर्ने मनपर्ने खालको शिक्षा हामी सिकाउँदैनौँ। हामी यो सिकाउँछौँ कि हामी बाइबल सिकाउँछौँ। आमेन। हामी बाइबल सिकाउँछौँ, हामीलाई बाइबललाई बोल्न दिन्छौँ, हामीले हाम्रो परमेश्वरको वचन सिकाउँछौँ। हामीले मान्छेलाई खुसी पार्नको लागि आज फलाना व्यक्तिलाई खुसी पार्नु पर्यो भनेर हामी वचन सिकाउँदैनौँ, आज फलाना व्यक्तिलाई सुधार्नु पर्यो भनेर वचन बोल्दैनौँ। हामी परमेश्वरको वचनमा जे छ त्यही कुरा बोल्छौँ। किन राजा शाऊललाई परमेश्वरले त्याग्नुभयो त? यो कारण त मैले बताउनु पर्यो तपाईँलाई। एक नम्बरमा उसले आफ्नो काम अपुरो राख्यो, दुई नम्बरमा उसले बहाना बनायो, तिन नम्बरमा हामीले के हेऱ्यौँ? के लेख्नुभयो तिन नम्बरमा? परमेश्वरको नामलाई फाइदा उठाउनु, गलत फाइदा उठाउनु। चौथो चाहिँ मानिसहरूको कुरालाई चाहिँ उसले प्राथमिकता दियो, तर परमेश्वरको कुरालाई प्राथमिकता। यसकारण परमेश्वरले उसलाई दुईटा काम गर्नुभयो, एउटा राजाको पदबाट खाली गरिदिनु भयो, दोस्रो पवित्र आत्मा लैजानु भयो। मैले यो कुरा सिकाउनु पर्छ मण्डलीलाई।
अन्तमा पहिलो शमूएलको 28 अध्यायमा तपाईँ हेर्नुभयो भने एन्दोरको महिलाकामा भोलि बिहान पलिस्तीहरूले लडाइँ गर्न आउँदैछन्, आजसम्म दर्शन छैन, प्रकाश छैन, अगुवाई छैन, अन्यलमा परे राजा शाऊल, किनकि उनलाई हानिकारक आत्माले समात्ने गर्थ्यो, दाउदले बिन बजाउँदथे, अनि उनीमा हानिकारक आत्मा आइसकेको थियो। अब के गर्ने, भोलि त अब मार्छै मार्छ, यसकारण अब के गर्नु पर्यो त भन्दा जोखाना हेराउने कहाँ गएर दर्शन खोज्न गयो। किन थाहा छ? परमेश्वरले उसलाई त्यागिसक्नु भएको थियो। परमेश्वरले राजगद्दीबाट हटाएर राजा दाउदलाई हटाएर उहाँले अभिषेक गरिसक्नु भएको थियो। किन थाहा छ? यो चारवटा कारणले, यो चारवटा कारणले। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, हामी मानिसलाई खुसी पार्न सेवा गर्दैनौँ। कलस्सीको पुस्तक पढ्नुहोस्, एफिसीको पुस्तक पढ्नुहोस्, तिमीहरूले आफ्नो मालिकलाई खुसी पार्ने काम गर। हाम्रो मालिक प्रभु हुनुहुन्छ, दिलो ज्यानले गर, इमान्दारी भएर गर। तिमी झाडु लाउँदैछौ, इमान्दारीसँग झाडु लगाऊ, घमण्डले होइन। त्यसकारण हामीले मानिसलाई खुसी पार्न सेवा गर्दैनौँ। किन आजको वचन मन पर्दो र आजको वचन मन पर्दैन, नपर्दो छ भन्न मिल्छ, मन पर्दो छ भन्न मिल्छ, मन पर्दो छैन भन्न मिल्दैन। मन पर्दैन भन्नुको मतलब हुन्छ ममा त्यो कुराको कमी छ। त्यसकारण परमेश्वरको नामलाई बेच्न छोडौँ र परमेश्वरको डर र भएर परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिउँ। म तपाईँलाई अझै एउटा खण्ड पढेर सुनाउँछु। यहाँनिर हामी 15 अध्यायको अघि हामी 24 वचन पढ्यौँ नि, अझै तपाईँलाई म बताइदिन्छु यहाँनिर के लेखिएको छ हेर्नुहोस् है। उनले क्षमा मागे जस्तो गरेका छन्, तर यो क्षमा चाहिँ होइन। उनले के भन्छन् भने अझै 30 पदमा हेर्नुहोस् त एकचोटि सबैले, 30 पदमा अन्तिम खण्ड दिन्छु है। साउलले भने मैले पाप गरेँ। अब हेर्नुहोस् यहाँ हेर्नु, यो पद हेर्नुहोस् है। तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरु र इजरायलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ। ल हेर्नुहोस् यहाँ, अब अझै एक त्यत्रो गल्ती भइसकेपछि पनि राजा साउलले के भन्छन्, एकपल्ट मान्छेहरूको अगाडि म ठिक छु भनिदिनुहोस्। अरे ल हेर्नुहोस् त, यो कोही तरिका हुन्छ? राजा साउलको के छ अझै पनि चाहना भने परमेश्वरबाट यत्रो डरलाग्दो गल्ती भयो, त्यो चाहना त्यो हेक्का छैन। उसले अझै पनि के भन्दैछन् भने इजरायलीहरूको सामुमा गएर तपाईँले घोषणा गरिदिनुहोस्, साउल अझै पनि ठिक छ, उसले गल्ती गरेको छैन, ऊ राजा थियो, ऊ राजा हो, राजा नै रहनेछ, तपाईँहरूको इजरायलको राजा ठिक छ भनेर घोषणा गराउन चाहन्थ्यो जबरजस्ती परमेश्वरको सेवकलाई। हेर्नुहोस् त, उसको हृदयमा पश्चाताप छैन। तपाईँले बिचमा दुई पटक क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भनेको छ, तर उसको क्षमा, उसको हृदयबाट क्षमा आएकै छैन। त्यसकारण एकपल्ट मात्रै अब अन्तिममा विदाई हुँदा पनि उसले के गर्न खोज्छ, आफ्नो नामलाई जोड्दैछ, परमेश्वरलाई तल झार्दैछ, मानिसहरूको अगाडि इज्जत खोज्दैछ, मानिसहरूको अगाडि सम्मान खोज्दैछ। यदि हर कोही व्यक्तिले, परमेश्वरको काम गर्ने व्यक्तिले मान्छेहरूको, विश्वासीहरूको अगाडि, मान्छेहरूको अगाडि चाहिँ उसले सम्मान र इज्जत खोज्न थाल्यो भने तपाईँ याद गर्नु त्यसको सेवकाई चट भयो। हामी मानिसहरूबाट सम्मान पाउनलाई हामी सेवा गर्दैनौँ, हामी परमेश्वरको कामको सहकर्मी हौँ। त्यसकारण राजा साउलको जीवनमा यो चारवटा कामले गर्दा उनी असफल भएको, उनको राज्य टुक्रिएको, उनको अभिषेक गएको र उनको अन्त्य कस्तो भएको छ तपाईँलाई थाहा छ? अर्को दिन पलिस्तीहरूले जाइलागे, रणभूमिमा युद्ध लड्दै थिए, सबै इजरायलीहरू मरिँदै जाँदा राजा साउल पनि अब पलिस्तीको हातबाट मर्नुपर्ने भयो। त्यसकारण उनले आफ्नो तरबार निकालेर आफैले आफैलाई रोपेर मारे, आफैले आफैलाई उनले सिद्ध्याए, आत्महत्या गरे। तपाईँलाई याद छ राजा साउलको सुरुवात कति राम्रो छ, भेडा गोठालोबाट राजामा, अनि उनको अन्त्य कस्तो छ? आत्महत्या। त्यहाँ तपाईँ आउँदा सुरुवात तपाईँको नराम्रो होस्, तर तपाईँको अन्त्य चाहिँ राम्रो हुनुपर्छ। किन परमेश्वरले यो आत्महत्या गरेर मर्न दिनुभयो? किन आज परमेश्वरले त्यो अभिषेक छुटाउनु भयो? किनकि राजा साउलले यो चारवटा काम गलत गरेको कारणले गर्दा परमेश्वरले राजा साउलको जीवनमा यो सबै कुरा ल्याइएको छ। त्यसकारण हामी सोच्नुपर्छ, परमेश्वरले मलाई मलाई कस्तो सोच्नुहुन्छ मलाई मतलब छैन, मानिसले मलाई कस्तो सोच्छ मलाई मतलब छैन, तर परमेश्वरले मलाई के सोच्नुहुन्छ, परमेश्वरले मलाई के दिनुभएको छ र मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जानकारी हुन जरुरी छ। म एकचोटि चारवटा रिमाइन्ड गरिदिन चाहन्छु। एक नम्बरमा उनले आफ्नो कामलाई अधुरो राखेका छन्, दुई नम्बरमा उनले बहाना बनाएका छन्, तीन नम्बरमा उनले परमेश्वरको नाउँको गलत फाइदा उठाएका छन् र उनले चार नम्बरमा हामी देख्छौँ परमेश्वरलाई नभई मानिसहरूलाई खुसी पार्ने काम गरेका छन्, जसका कारण परमेश्वरले राजा शाऊललाई त्यागिदिनु भयो। म भजन सङ्ग्रहको एउटा खण्ड पढेर अन्त गर्न चाहन्छु। भजन सङ्ग्रह 139 अध्यायको म एउटा खण्ड पढेर तपाईहरुको बीचमा अन्त गर्न चाहन्छु। एक पदमा, हे परमप्रभु तपाईले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईले मेरो बसाई र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईले मेरो बाहिरी जबाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाई परिचित हुनुहुन्छ। अन्तमा पढ्छु 23 पदलाई। हे परमेश्वर मलाई जाँच्नुहोस् र मलाई मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराबी चाल छ कि, मलाई अनन्तको मार्गमा डोराइदिनुहोस्। आमेन। मलाई जाँच्नुहोस्, ममा कुनै खराबी छ कि मलाई बताइदिनुहोस्, ताकि म त्यसलाई सच्याउन सकूँ र म तपाईँको आज्ञालाई पालन गर्न सकूँ। यसकारण आज राजा शावलको जीवनबाट हामीले यो गतिलो पाठ सिकेका छौँ। मलाई आशा छ राजा शावलको जीवनबाट सिकेको कुरा हाम्रो व्यापारमा, बिजनेसमा, नोकरीमा, विभिन्न प्रकारको सेवकाईको दौरानमा, सङ्घ संस्था र विभिन्न डेनोमिनेसनमा काम गर्दै गर्दा, मालिकको हातबन्दीमा काम गर्दै गर्दा तपाईँ यो चारवटा कुरालाई झलझली याद गर्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। किनकि यो कुराबाट तपाईँले पाठ सिक्नुहुन्छ र यो कुरा तपाईँले आफ्नो जीवनमा दोहोऱ्याउनुहुन्न भने तपाईँलाई दिएको जिम्मा तपाईँले पुरा गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई आशिषमा डोर्याउनु हुनेछ। धन्यवाद। आजको वचनबाट म तपाईँलाई यही नै उत्साह दिँदै आजको वचन तपाईँलाई मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरेर अरूलाई पनि पुर्याइदिनुहोस् र अरूले पनि यो आशिष प्राप्त गर्न सकुन् भन्दै वचनबाट विश्राम लिन चाहन्छु। जय मसीह। सालो।